इभन यस्तो लाग्छ कि दिदीको दुईवटा छोरी छ है, अनि यसो कहीँ जानु पर्यो केही यताउता भने पनि छोरीलाई भन्दा पनि जे होस् मलाई नै धेरै गरे जस्तो मलाई फिल हुन्छ कि। एक वर्षपछि फेरि हामी कहिले छुटेकै छैनौँ, बचपनदेखि आजको दिनसम्म छुटेको भनेको चाहिँ त्यही एक वर्ष चाहिँ होइन, एक वर्ष बिहा गरेकै वर्ष चाहिँ एक वर्ष छुट्यौँ।
अब सबैसँग हाँसेरै बोल्ने हो, बोली नै उसको मन पर्ने हो।
कहिले पनि दिदीको सोझोपनलाई कहिल्यै फाइदा उठाइन कि। दिदी रुँदा त मेरो पनि मन थामिँदैन, रुन्छु होइन, रुइहाल्छु। अनि दिदी त झन् केही खप्नै सक्दिनँ नानी। तिम्रो बुढेसकालको सहारा बन्छु म, किन रोको? मैले सधैँ भन्दै आएको छु त छैन।
नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छौँ सिने दर्पण टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। म पार्वती ऐडी। आज हामी माया नै माया कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हामीसँग अलि फरक मायाको कुराकानी गर्नेछौँ। सधैँ माया नै मायामा श्रीमान र श्रीमतीको मायाको कुराकानी हुन्थ्यो भने आज हामी अलि फरक मायाको कुराकानी गर्नेछौँ। दिदी र बहिनी बीच हुने मायाको कुराकानी गर्नेछौँ। र आज हामीसँग दिदी बहिनी एकदमै मिल्ने दिदी बहिनी हुनुहुन्छ, प्यारो दिदी हुनुहुन्छ बिना सिटौला, र साथै हाम्रो सँगै अर्को दिदी पनि हुनुहुन्छ। उहाँ कलाकार, एकदमै राम्रो कलाकार हुनुहुन्छ। उहाँलाई हामी झ्याइकुटी झ्याइको सिरियलको नैना भनेर पनि चिन्छौँ। साथै उहाँलाई धेरै सिरियलहरू र धेरै मोल्डिङहरू गीतहरूमा पनि देख्न पाउँछौँ र देख्न पाइरहेका पनि छौँ। उहाँ हुनुहुन्छ सामना सिटौला। एकदमै हृदयदेखि हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ माया नै माया कार्यक्रममा।
Thank you so much.
धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदमै।
हजुर सन्चै।
एकदम ठिक छु।
कसरी दिनहरू बितिरहेका छन्?
मेरो चाहिँ दिन अहिले म रेस्ट टाइममा छु होइन, सानो बेबी भएको छैन, आज 50 दिनको मात्रै दिदीको।
बधाई छ।
हस्, thank you so much.
अनि हजुरको दिनहरू?
म त अफिस जाने आउने गर्छु। अब अफिस भएकोले गर्दा त्यतै टाइम बिहान बेलुका घरमा हो, दिउँसो अफिस हो, त्यसैले।
आज छ नि हामी चाहिँ अरू कुरा नगरेर माया नै मायाको कुराकानी गर्नेछौँ। अनि दिदी र बहिनीको माया र कतिजना दिदी बहिनी,
हामी जम्मा 5जना, दिदी जेठो, म कान्छी, बिचको 3जना, 2जना दिदीहरू, हामी 4जना चाहिँ काठमाडौँमै होइन, एकजना दिदी युकेमा हुनुहुन्छ, जोरपाटी हुनुहुन्छ साल दिदी, माल दिदी चाहिँ बुद्धनगर बस्नुहुन्छ।
अरू दिदीहरू कहाँ हुनुहुन्छ?
हामी दुईजना चाहिँ सँगै बस्छौँ।
हजुर दुईजना सँगै कति वर्षदेखि, जस्तै बिहे भयो होइन, दुवैजनाको बिहे भएपछि पनि सँगै हुनुहुन्छ त?
बिहे भएको साल एक साल चाहिँ छुट्टै बसेको होइन, अनि मेरो हस्बेन्ड चाहिँ बाहिर। एक वर्षपछि फेरि हामी कहिले छुटेकै छैनौँ, बचपनदेखि आजको दिनसम्म छुटेको भनेको चाहिँ त्यही एक वर्ष चाहिँ होइन, एक वर्ष बिहा गरेकै वर्ष चाहिँ एक वर्ष छुट्यौँ, त्यहाँदेखि त छैन, सँगैको सँगै छौँ।
अनि त्यो एक वर्ष पनि कसरी बस्नुभयो? त्यो मायाले एकदमै गाह्रो भयो।
अब त्यो एक वर्ष अलग भन्ने मात्रै अलिकति वरतिर परतिर बसाइ हो होइन, अलिकति वरतिर परतिर हो।
म बिहानको खाना खानालाई पुगिहाल्छु दिदीकोमा, नजिकै हो, 2-3 घर यता मात्रै।
अब राति सुत्दा अलिअलि अलग भइयो होला, नभए अरू बेला त सँगसँगै जस्तो नै हुन्थ्यो।
अब चाहिँ फेरि अझ जोडिएर बिहेपछि पनि अहिले पनि सँगै हुनुहुन्छ।
एनी टाइम। अहिले चाहिँ सँगै छौँ। अहिले पनि मेरो हस्बेन्ड बाहिरै हुनुहुन्छ, बेबी दुईवटा, अनि दिदीकै केयरिङमा बसेको छु, दिदीको घर।
हजुरलाई पनि केयर गर्नुभयो दिदीले, अनि साथै अब बेबीलाई पनि।
हजुर एकदम।
अनि अब हामी यस्तो माया देख्नेछौँ जो कि बिहेभन्दा पनि पहिले सँगै हुनुहुन्थ्यो, अझ पनि सँगै हुनुहुन्छ।
हजुर,
उहाँहरूको यो एकदमै यो भित्र पनि कति माया छ भन्ने कुरा आज हामी देख्न पाउनेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। साथै यो दिदीबहिनीको मायाको भावना होइन, कस्तो चाहिँ तपाईँको मनमा दिदीप्रति कस्तो महसुस हुन्छ?
यसलाई एक्सप्लेनै गर्नै सक्दिनँ कि मैले है। अब कस्तो भने एकैछिन दिदी हुनु भएन भने होइन, मतलब दिदीले पनि मलाई त्यही खालको माया गर्नुहुन्छ कि, माया भन्ने कुरा भित्रैबाट आउनुपर्ने रहेछ होइन। इभन यस्तो लाग्छ कि दिदीको दुईवटा छोरी छ है, अनि यसो कहीँ जानु पर्यो केही यताउता भने पनि छोरीलाई भन्दा पनि जे होस् मलाई नै धेरै गरे जस्तो मलाई फिल हुन्छ कि। भनेपछि दिदीले त्यस्तो खालको माया मलाई गरेपछि त मैले पनि त्यही अनुसारको मलाई आइहाल्छ नि त, त्यो देखाउने गर्ने भन्दा पनि मलाई भित्रैबाट त्यस्तो माया आइहाल्छ कि म। हजुर,
अहिलेसम्म झगडा गर्नुभएको छ कि छैन? मजाकमा भयो भने झगडा मतलब हुन्छ नि, दिदी र बहिनी बिच त धेरै झगडा हुन्छ, अनि हजुर बिच कहिल्यै भएको छ?
खासै त्यस्तो थाहै छैन अहिलेसम्म।
यस्तो कुरा मिल्छ, यस्तो कुरा मिल्छ कि दिदीले भनेको कुरा मैले कहिले काट्नै सक्दिनँ।
थाहा नै।
मेरो कुरा आजसम्म दिदीले काट्नु भएको छैन कि छैन नै।
अनि जब बाल्यकालको कुरा सम्झ्यौँ होइन, सानो हुँदाखेरि अब पाँचवटा बहिनी होइन, त पाँचवटा बहिनीमा खेल्दाखेरि पनि कहिलेकाहीँ तपाईँ दुईजना मात्र सँगै हुनुहुन्थ्यो कि या पाँचैजना बहिनी त्यति नै मिल्नुहुन्छ जति अहिले दुईजना मिल्नुहुन्छ?
यस्तो दिदीको र मेरो एजमा चाहिँ लगभग 10 वर्षको डिफ्रेन्स छ होइन। अब दिदी त दिदीले सबैलाई केयर गर्नुपर्ने, तर कस्तो भने त्यतिखेरको माया भनेको चाहिँ अब दिदीले मलाई मात्रै यस्तो माया यस्तो भन्ने त होइन, तर म चाहिँ कस्तो भने दिदीसँग जस बेलुका हुँदै रात हुँदै गएपछि चाहिँ मलाई ला आज दिदीले मलाई सुताउनुहुन्छ कि सुताउनुहुन्न होइन, त्यस्तो खालको लाग्थ्यो, कस्तो डर लाग्थ्यो कि दिदी आज मसँग रिसाउनु भयो भने जस्तो लाग्थ्यो। अनि बेलुका सुत्नु म दिदीसँगै जहिले होइन, अनि दिदीले अलिकति केही भन्नुभयो भने बेलुका कोसँग सुत्ने होला नि भने जस्तो लाग्थ्यो होइन। अनि अरू दिदीहरूसँग पनि जे होस् अब ग्यापिङको हिसाबले चाहिँ म बचपनदेखि नै मलाई नै माया गरे जस्तो फिल हुन्थ्यो कि दिदीले। हाम्रो जन्म महिना पनि एउटै महिना हो, जेठ महिनाको हो हामी होइन। अनि तिमीहरू एउटै महिनामा जन्मेर पनि होला यति धेरै मिलेको भनेर अरू दिदीहरूले पनि भन्नुहुन्छ होइन।
अनि डाहा गर्नुहुन्थेन, रिस गर्नुहुन्थेन अरू दिदीले? हजुरले चाहिँ अरू बहिनीहरूलाई भन्दा बढी उहाँलाई माया गर्दा?
अब त्यस्तो रिसाउने डाहा गर्ने भन्दा पनि अब सबैको कान्छी बहिनी भएकोले गर्दा अब अरूले पनि माया त यसै गरिहाल्छन् होइन। त्यसमा पनि दुईटीको भएर अब बेला बेला कुरो त चल्थ्यो, हामी सबै बहिनी हौँ त तेरा, किन बढी त्यसलाई मात्रै गर्छेस् भने जस्तो त आउँछ होइन। र पनि अब त्यो भित्रैदेखि भनेर त होइन, त्यही उही उसले भने जस्तो अब जन्म महिना एउटै परेकोले पनि सबै थोक मिलेको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
अनि हजुरलाई चाहिँ आफ्नो छोरीहरू अरू बहिनीहरूभन्दा बढी माया उहाँको लाग्छ?
अब दिदीबहिनीको पार्टबाट हेर्दा त बढी माया उसकै देखिन्छ होइन। अब छोरीहरूको हिसाबमा त अब बच्चा भनेको छुट्टै हो, दिदीबहिनी भनेको छुट्टै हो त्यो होइन। तर दिदीबहिनीको पार्टमा 5जना दिदीबहिनी भएकोमा अब दुईटी धेरै मिलेकोले गर्दा हो कि बढी चाहिँ
अनि उहाँसँगै बिहापछि पनि सँगै हजुर सँगै बस्नुभएको छ होइन, सँगै बस्दा चाहिँ कतिको कस्तो जस्तो लाग्छ? एकदम रमाइलो लाग्छ कि अरू कुराहरू अलिक गाह्रो हुन्छ कि सँगै
केही त्यस्तो गाह्रो भन्ने त छैन, अब सहजै छ सबै थोक होइन। एकै ठाउँ भएकोले अब उसको भर मलाई, मेरो भर उसलाई, त्यसले गर्दाखेरि
एकअर्काको सहारा बनिराख्नु भएको छ होइन?
एकदम एकदम।
अनि
अनि अब यस्तो हामी कसैसँग गफै गफ गर्दै जाँदाखेरि पनि मैले जे कुरा बोल्दैछु त्यो कुरो फ्याट्ट उसले पनि बोलिहाल्ने कि, त्यस्तो मिल्न आउँछ कि हरेक कुरा त्यस्तो मिल्न आउँछ कि।
मिल्ने कि कुरा मिल्ने होइन,
हट टु हट कनेक्सन।
हो त्यस्तो, हो त्यस्तो चाहिँ हुन्छ धेरै जसो।
एकदम एकदमै कनेक्सन। जस्तै मैले दिउँसो अफिसमा हुन्छु अनि म तिमी भन्छु है दिदीलाई, धेरै माया भएर होला, सँगै बसेर पनि होला होइन। अनि दिउँसो यसो फोन गर्न लागेको हुन्छु, दिदीको ठ्याक्क फोन आउँछ कि, ठ्याक्क फोन आउँछ कि, अनि ला दिदी मैले तिमीलाई फोन गर्न लागेको थिएँ, कस्तो फोन आयो भने देखिस् मन मिलेको भन्छु।
हो त्यस्तो हुन्छ कि। हो त्यस्तो, हो त्यस्तो हरेक कुरा आउँछ कि त्यो अब उसले बोल्न आँटेको शब्द मैले फ्याट्ट कहिले बोलेको हुन्छु, मैले बोल्न आँटेको कुरा उसले कहिले फ्याट्ट बोलेकोले गर्दा दुईजनाको एउटै बोली निस्किन्छ कि कहिले कहिले चाहिँ। हो त्यस्तो हुँदा त्यो अब मनैदेखि मिलेर होला त्यस्तो भएको भन्ने चाहिँ फिलिङ पनि आउँछ कि हामीलाई।
अनि आफ्नो यति धेरै प्यारो बहिनीको मनपर्ने कलर?
मनपर्ने कलर त अब उसलाई जे लगाए त्यही सुहाउँछ सुहाउन त होइन, यस्तो यो कलर भन्ने नै छैन। जे कलर लगाए नि अब मान्छे राम्री भएर हो कि अथवा मलाई मन परेर हो थाहा छैन होइन, तर जे लगाए नि सुहाउँछ। अब खासै मनपर्ने कलर त उसलाई अब कुन भनौँ मैले,
होइन, जस्तै बाहिर सपिङ गर्न जाँदा दिदी मलाई यो कलर मेरो फेभरेट भन्ने छ?
त्यस्तो भन्ने त खासै
छैन होइन?
यही हो भन्ने त उसलाई लगाइसक्दा अब राम्रो देखियो भने राम्रो। उसको कस्तो छ बानी भने जस्तो कलर उसले लगाए पनि ए यो कलरले तँलाई सुहाएन भनिदियो भने सुहाएन, सक्यो उसलाई, सक्यो। यति राम्रो देखियो तँलाई यो कलरले राम्रो छ भनिदियो भने राम्रो छ।
त्यो शब्द चाहिँ अरूले भन्यो भने हुन्छ कि हजुरले मात्र?
होइन होइन, जसले पनि उसलाई लगाएको कुरामा यो कुरा तँलाई कस्तो राम्रो सुहायो भनिदियो भने उसलाई ओके सुहायो, ए यो कलरले तँलाई खासै ठिक देखिएन है, राम्रो भएन जसले भनिदियो भने त्यो उसको कटअप सक्यो।
अनि उहाँको चाहिँ एकदमै मनपर्ने बानी चाहिँ हजुरलाई कुन
त्यस्तो चाहिँ उसको बानी छ। अब मनपर्ने बानी त मैले के भनौँ, अब खासै उसले रिसाएको अहिलेसम्म थाहा छैन होइन। अब सबैसँग हाँसेरै बोल्ने हो, बोली नै उसको मनपर्ने हो सबैसँग।
बोली मनपर्छ? अनि हजुरलाई चाहिँ दिदीको सबैभन्दा बढी माया लाग्ने मनपर्ने कुरा?
दिदीको मनपर्ने कुरा कति ज्ञानी कति ज्ञानी कि नरिसाउने। अनि अब सबै परिवारहरूले सोझी छ भन्नुहुन्छ होइन दिदी, अब त्यस्तो व्यवहारिक कुरा त कति व्यवहार त गर्दै आउनु भएको छ नि दिदीले होइन। सोझोपन भन्दा नि दिदी वास्तवमै सोझी नै हुनुहुन्छ, सोझोपन नै मलाई माया लाग्छ। कहिले झुट नबोल्ने होइन, कहिले एकदम यति स्ट्रेट नि, यति स्ट्रेट लप्पन सप्पन नै के। अनि दिदी यसो ल ओके, दिदी यसो ल। अनि मैले कहिले पनि दिदीको सोझोपनलाई कहिल्यै फाइदा उठाइनँ कि भनौँ न होइन। दिदी यस्तै छिन्, म अब यति मैले जे पनि गर्न सक्छु दिदीप्रति होइन, तर त्यो फाइदा मैले कहिल्यै उठाइनँ। दिदीलाई चाहिँ मैले साथ दिनुपर्छ, दिदी नै हो मेरो सबथोक। इभन ड्याडी मम्मीलाई छोडेर बसेको त हामी कति होइन, धेरै वर्ष भयो काठमाडौँ बसेको, जहिलेदेखि चाहिँ बस्यौँ दिदीसँग म बसेँ होइन। दिदीको साथ मलाई, अनि दिदीलाई मैले ब्ल्याकमेलिङ त गर्नै सक्दिनँ होइन। अनि अरू दिदीहरूले चाहिँ भन्नुहुन्छ तिमीहरू यति धेरै उनले उसँगै बसे, अब उसँग चाहिँ हामी पनि हाम्रो पनि त दिदी हो नि होइन। दुईजना दिदीहरूले अरूले भन्नुहुन्छ हाम्रो पनि दिदी हो, उसकै दिदी जस्तो मात्रै गर्छ भन्नुहुन्छ कि। अनि गर माया, तिमीहरू पनि गर होइन, मैले गरेको मायामा किन जेलस त, मैले केही छैन त्यस्तो, गर तिमीहरू पनि, मैले गरे जस्तै माया गर है भन्छु, जेलस गर्छन् होइन। अब दिदी त्यही हो मलाई मनपर्ने भनेको एउटा सोझोपन, सोझो नै पनि हुनुहुन्छ होइन, त्यही हो मन।
अनि दिदी साथै भावुक पनि हुनुभयो होइन, अनि आँखाबाट आँसु त्यस्तो केही मनमा बिज्यो?
अब त्यस्तो बिजेको भन्दा पनि आफसे आफ अब
अनि दिदी चाहिँ कहिलेकाहीँ रुँदा कस्तो लाग्छ तपाईँलाई, मतलब कसरी सम्झाउनुहुन्छ?
दिदी रुँदा त मेरो पनि मन थामिँदैन, रुन्छु होइन, दुईजना सँगै रुन्छौँ। अनि नानीहरूले चाहिँ भन्छन् कि ए मामुहरूलाई केही कुरा सुनाउनु हुँदैन है, कस्तो होला, दुईजना रुन थालिहाल्नु, त्यस्तो अब केही सुनाउनु हुँदैन है दिदी, सुनाउनु हुँदैन भन्छन् कि नानीहरूले। हामी कहिले कहिले यस्तो त्यो मोबाइलमा होइन फेसबुकमा केही त्यस्तो खालको स्ट्याटस आयो गऱ्यो भने कस्तो भावुक भएर गएर एकैचोटि रुइहाल्छौँ कि दुईजना, मन उस्तै उस्तै कमलै भएर होला होइन, रुइहाल्छौँ। अनि दिदी त झन् केही खप्नै सक्दिनँ नानी।
आज चाहिँ फकाउनुहुन्छ हजुरले अहिले कसरी फकाउनुहुन्छ?
हजुर, किन टेन्सन लिएको, जिन्दगीभर साथ दिन्छु भनेकै छु त मैले। कोही नभए पनि बुढेसकालसम्म तिम्रो छोरीहरू नभए पनि म छु, म साथ दिन्छु तिमीलाई, मन दुखाउनु पर्छ र? सधैँ भनेको छु त, रुनु पर्दैन, किन रुनु, तिम्रो बुढेसकालको सहारा बन्छु म, किन रोको, मैले सधैँ भन्दै आएको छु त छैन।
तपाईँले चाहिँ म सधैँभरि दिदीसँगै साथ दिन्छु जस्तो लाग्छ?
मेरो पहिलो वचनै त्यही छ होइन, दिदी जहाँ बसे पनि हामी सँगै बसौँला होइन, तिमीले मलाई आजको दिनसम्म साथ दिएको छौ, बाँकी दिनमा भनेको अब दुईवटा छोरी छन् होइन, अनि अब बिहा गरेर छोरीहरू कहाँ पुग्छन्, अब सधैँ साथ नहोलान् नहोलान् होइन, आउने जाने मात्रै होला, म त छु नि तिम्रो लागि भन्छु कि मैले जहिले पनि। अनि जहाँ बसे पनि हामी एकै ठाउँ जग्गा लिएर बसौँला। अनि अहिले हामीले एक ठाउँ जग्गा पनि सँगै लिएको छौँ होइन, रिटायर लाइफमा मेरो पनि नानीहरू सानै छन्, अनि नानीहरूलाई पढाउँला गरौँला, अनि रिटायर लाइफमा सँगै बसौँला भनेको छु मैले होइन। र मैले बिहा पनि उहाँको देउरानीको भाइसँग हाम्रो रिलेसनभित्रै बिहा भएको छ होइन, पछिसम्म लङ लास्टिङ सँगै बस्दा पनि फरक नपर्ला जस्तो भएर मैले दिदीलाई त्यसरी सम्झाउँछु।
यति धेरै माया गर्ने मान्छे हुनुहुन्छ हजुरले त कुनै त्यो मन दुखाउनु पर्ने क्षण पनि छैन होइन, किनकि कति धेरै माया गर्नुहुन्छ बहिनीले हो, धेरै माया।
हो, एकदम एकदम धेरै।
र आज हामी अब अरू कुराकानी पनि गर्नेछौँ, साथै आज दिदीलाई हामी के गर्नेछौँ दिदीलाई स्माइल ल्याउनको लागि के गर्ने आज भनेपछि दिदीलाई फेभरेट केही कुराहरू हामी दिन्छौँ,
हजुर हजुर एकदमै। दिदीलाई म एउटा सरप्राइज केही हजुर
के दिन्छौँ भन्नु त ल। आज चाहिँ अब उहाँले चाहिँ दिदीलाई केही दिँदै हुनुहुन्छ, आउनुहोस् के दिँदै हुनुहुन्छ हामी हेर्नेछौँ है त।
दिदीलाई मनपर्ने चिज हजुर हजुर
के दिनुहुन्छ खै त,
कहाँ राखिदिनु?
कता राख्नुपर्छ हेरौँ के लिएर आउनु भएको छ दिदीको लागि, हामी खोल्ने पनि छौँ एकछिनपछि।
तिमीलाई मैले एकदमै मनपर्ने एउटा सरप्राइज गिफ्ट दिएको छु, किन
ल्याइदिएको छ,
हेर त, खोलेर हेर।
पर्स ल्याइदिएको रहेछ।
सोचेको थियौ तिमीले?
थिएन, राम्रो लाग्यो, खुसी छु।
कस्तो लाग्यो?
हजुर,
अनि पर्स चाहिँ आज कस्तो राम्रो, दिदीको मनपर्ने कलर हो।
हजुर हजुर, म यसो हेरेँ है, अब भोलि दिदीलाई यसो के दिने होला भने मलाई मनबाटै सोचेर अनि हिजै मात्रै किनेको, फेरि मैले दिदीलाई थाहा थिएन।
अनि दिदीलाई कस्तो लाग्यो?
थाहा थिएन।
एकदम मन पर्यो, राम्रो छ।
हामी देख्नेछौँ कस्तो राम्रो पर्स गिफ्ट गर्नुभएको छ है, यति राम्रो कलर छ, साथै दिदीमा कलर पनि जम्यो है, मन पर्यो।
हजुर, मन पर्यो
अनि यो गिफ्टको सट्टा बहिनीलाई चाहिँ कसरी माया देखाउनु दिनुहुन्छ त?
एकदम। अब मलाई मनपर्ने चिज उसले किनेर ल्याइदिएपछि उसलाई एकदमै धेरै मेरो तर्फबाट माया।
हजुर,
अनि यो छ तपाईँलाई यहाँ बस्नु भएको चाहिँ कति जति भयो?
हामी कति वर्ष दिदी? 4
मैले घर किनेर यहाँ सरेको त म 70 सालमा सरेको हो होइन, 5-6 वर्षै भयो भन्नु पर्यो। अब मैले यहाँ सरेदेखि नै लगभग लगभग ऊ 1 वर्ष अलग बसी त्यहाँदेखि सँगै हो हामी। र पनि अब उही सुत्न मात्रै अलग, अरू बेला सँगै भने जस्तो आउने जाने आउने जाने
त्यो माया चाहिँ कहिले कम भएन होइन?
भएन।
कहिल्यै पनि, कहिल्यै पनि भएन।
अनि अब यति कि म अफिस जाँदाखेरि उसको बाटैमा पर्थ्यो ऊ बसेको ठाउँ पहिलेको होइन, जाँदा म निस्किन भ्याइनँ भने पनि आउँदा निस्किने कि, आउँदा जहिले निस्किने उसकोमा, अनि एकछिन बस्ने अनि त्यहाँबाट मात्रै घर आउने कि।
अनि यता बस्नुभएको यति लामो समय भयो होइन, समाज छ होइन, बाहिर हिँड्दा बजार जाँदा कसरी जानुहुन्छ, सँगै हिँड्नुहुन्छ कि मतलब समाजले हेर्ने दृष्टि कस्तो छ? कहिलेकाहीँ झगडा भएको ठ्याकठुक भएको देख्छन् कि उनीहरूले, कस्तो हुन्छ?
अब त्यस्तो चाहिँ अहिलेसम्म हाम्रै झगडा भएको छैन, बाहिरकोले त के देख्ने र होइन, देखेको छैन। तर हामी एक्लै मात्रै बाहिर निस्केर हिँड्यौँ भने पनि हामीहरूलाई सोध्नुहुन्छ कि वरिपरिकोले, आज बहिनी एक्लै जाँदा पनि दिदी खोइ, दिदी एक्लै जाँदा पनि बहिनी खोइ, तपाईँहरू दुईजना यस्तो मिलेर हिँड्नुहुन्छ, यस्तो मिलेर हिँडेको त प्रायः हामीहरूले आजसम्म देखेको थिएन, तपाईँहरू दुईजना त नमुनै हुनुहुन्छ, कहिल्यै बाध्नुहुन्न तपाईँहरू भन्छन् कि हामीहरूलाई, भन्नुहुन्छ वरिपरिकोले, झगडा पर्दैन तपाईँहरूको, कहिल्यै बाध्नुहुन्न भन्नुहुन्छ। अब खोइ त्यो भित्रैदेखि आउनुपर्छ होला झगडा गर्न, हाम्रो त्यस्तो छैन भन्छौँ होइन। टोल वरिपरिको लागि पनि अब उहाँहरूले राम्रो देखिदिएपछि हामी पनि राम्रै छ होला भन्नेमा छौँ।
होइन, जे टोलको सबैजनाहरूले कस्तो भन्नुहुन्छ भने बहिनीलाई पनि यहीँ वरिपरि घर किनेर राखौँ न होइन, किन टाढा पठाउने, सबैको चाहना छ, पक्कै पनि मन परेर त होला होइन, हामी दुईजनाको मेल भएरै होला छुट्टिएर कहिले नबसुन् भन्ने। र अब यो बिचमा उहाँहरूले भन्नुको तात्पर्य पनि के भने अब दिदी त एक्लै हुनुहुन्छ होइन, अलिकति दुःखको कुरा कस्तो भने दिदी भिनाजु एक्सपायर हुनुभएको चाहिँ 3 वर्ष, दुई पुरा भएर 3 वर्ष लाग्छ होइन, अनि 2-3 वर्ष लाग्यो।
अस्ति भदौमा दुई पुगेर यति आयो लाग्यो।
अनि नानीहरू सानै छन्, अनि तिमीले अब तिमीहरू यस्तो मिलेको देख्दाखेरि अब तिम्रो ठाउँमा अरू आएर त कसैले पनि साथ दिँदैन होला भन्नुहुन्छ कि सबैजनाले। अनि यहीँ वरिपरि जग्गा लिएर घर बनाएर बसे हुँदैन भनेर सबै टोलवासी नै लाग्नु भएको छ कि मलाई चाहिँ यहाँ थाहै रूपले राख्नलाई होइन।
अनि तपाईँको आफ्नो श्रीमानले मान्नुहुन्छ त यस्तो कुराहरू?
उहाँले कस्तो भने उहाँ चाहिँ के भन्ने अब उहाँको दिदी र मेरो दिदी उहाँ भइहाल्नु भएन, अनि मेरो श्रीमानको दिदी चाहिँ देउरानी जेठानी हो कि, फ्यामिलीभित्रै हो हाम्रो होइन। अनि उहाँले त झन् मेरोभन्दा बढी सपोर्ट त मेरो श्रीमानको छ उहाँलाई भनौँ न, हरेक कुरामा केयरिङमा होइन, अनि बच्चाहरूको लागि मेन होइन, टाढै भए पनि जे होस् सपोर्ट त हो एउटा होइन, जे होस् मान्नुहुन्छ, मैले भन्दा पनि बढी सपोर्ट गर्नुभएको छ उहाँले।
अब जति पनि दिदीबहिनीहरू छन् होइन, अरू धेरै दिदीबहिनीहरू झगडा गर्ने दिदीबहिनीहरूलाई, नमिल्ने दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म दिदीबहिनीहरू कहिले पनि झगडा नगर्नु होइन, बुढेसकालसम्मको सहारा भनेको चाहिँ दिदीबहिनी हो जस्तो लाग्छ कि। अब जस हामी दुईजना मिलेको देखेर जेलस गर्ने धेरैजना छन् होइन, त मायामा किन कमी गर्ने त, सबैभन्दा साथी त दिदीबहिनी नै हो, बाबुआमा पछि को त भन्दा दिदीबहिनी नै हो नि होइन। र माया सकेसम्म दिदीबहिनीहरू कहिले पनि झगडा नगर्नुहोस्, मिलेर बस्नुहोस् होइन, मिलेर हिँड्नुहोस्, त्यही भन्न चाहन्छु।
बढी आमाको माया लाग्छ कि दिदीको?
साँच्चीकै भन्नुपर्दाखेरि है, अब मम्मीसँग त धेरै वर्ष भयो छुटेर बसेको होइन, अब जहिलेसम्म छु दिदीकै साथमा छु, त्यही भएर दिदीकै लाग्छ मलाई।
अनि भोलि चाहिँ भोलिका दिनहरूमा जब आमाको सहारा बन्ने कि दिदीको भन्ने ठाउँमा आयो भने कसलाई रोज्नुहुन्छ?
त्यो मम्मीलाई पनि थाहा छ कि, मैले भन्नुभन्दा पनि मेरो मम्मीलाई पनि थाहा छ। जस्तै अस्ति हामी घर गएको थियौँ होइन, झापा हो हाम्रो घर, अनि एउटा प्रोग्रामको लागि गएको थियौँ। अनि म त अब एज अ भर्खर कति 15 दिनको थिएँ, 15 दिनको सुत्केरी थिएँ। अनि अब तिमी चाहिँ एक महिना चाहिँ बस्नुपर्छ, अब उहाँ गएपछि दिदीलाई पनि दुःख हुन्छ, अफिस जाने मान्छे भन्नुभयो कि। त्यसो भन्दा अँ मेरो यहाँ केही केयर हुँदैन, म त दिदीलाई छोडेर त एक सेकेन्ड पनि बस्दिनँ भनेर म 7 गते गएको, 11 गते म दिदीसँगै फर्केको। म भनौँ न अब एउटा भरोसा विश्वास भएर त हो, आमाको भन्दा बढी विश्वास भएर फर्के जस्तो भएन त। अनि मम्मीले पनि त्यस्तो मन दुखाउनुहुन्न कि मलाई आमाको भन्दा दिदीको बढी माया लाग्छ भन्दा मन दुखाउनुहुन्न।
हजुरले चाहिँ यो आफ्नो बहिनीले आमाभन्दा बढी आफूलाई मानेर त्यो आमाभन्दा माथिको स्थानमा राख्दा कस्तो लाग्छ?
अब मलाई भित्रैदेखि खुसी लाग्छ, माया लागेर आउँछ।
एकदमै तपाईँ दुईजनाको यो माया सफल रहोस्, भोलिका दिनहरूमा तपाईँहरूको माया यसै गरी एकदमै अगाडि बढोस् होइन, साथै कहिल्यै रिसाउने कराउने झगडा गर्ने दिन नआओस् भोलि भन्ने हाम्रो शुभकामना छ तपाईँहरूलाई।
म नि त्यही चाहन्छु।
एकदमै हामी दुईजनाको चाहनै त्यही हो।
एकदम।
र हाम्रो माया देखेर सबैले सिक्नुहोस् भन्न पनि चाहन्छु होइन। दिदी बहिनीको साथ भनेको यति ठुलो हुँदो रहेछ होइन। हुन त अरू दिदीहरू पनि हुनुहुन्छ, अरू दिदीहरूले पनि गरेको र अब साँच्चीकै भित्रैबाट गरेको र एउटा फर्मालिटी गरेको भन्नेमा चाहिँ फरक हुँदो रहेछ होइन। र साँच्चीकै भित्रैबाट गर्नुहोस्, आफ्नो दिदीबहिनी हो भने भित्रैबाट माया गर्नुहोस्, कहिल्यै पनि दुःख हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई शुभकामना छ धेरै धेरै, र यस्तो माया तपाईँहरूले पनि गर्नुहोला दिदीबहिनीलाई। यो मायाको उदाहरणको दिदीबहिनीको जोडीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अमूल्य समयहरू हामीलाई आज दिनुभएकोमा।
हस्, thank you so much.
धन्यवाद।
Thank you.